नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
बोङबस्ती स्थित गणेश मन्दिरमा 73औं गणेश पूजा एवं सम्वर्धना कार्यक्रम सम्पन्न। 11 जनजातिको मुद्दा विषय भाजपाको डबल स्ट्यान्ड रहेको जाप युवा एकाइ चिफ एडभाइजर विशाल राईको आरोप। अनि पश्चिम बङ्गाल माध्यमिक शिक्षा परिषदद्वारा सञ्चालन हुने माध्यमिक परीक्षा आगामी 12 फरवरीबाट हुने सुरु। कालेबुङमा 15वटा सेन्टर, 3647 विद्यार्थीहरूले कालेबुङबाट लेख्नेछन् परीक्षा।
लोवर बोङबस्ती कालेबुङ श्री गणेश मन्दिर ट्रस्टको आयोजनामा 73औं गणेश पूजा एवं सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ।
सन् 1946मा स्थापित गणेश मन्दिर ट्रस्टले प्रत्येक वर्ष मन्दिर परिसरमा कार्यक्रम गरी गणेश पूजा गर्दै आइरहेको छ। यसै पूजालाई अक्षुण्ण राख्दै ट्रस्टले यस वर्षको 73औं पूजा सम्पन्न गरेको हो। यसरी सम्पन्न कार्यक्रममा धार्मिक अनुष्ठान साथै सांस्कृतिक प्रस्तुतिहरू पनि प्रस्तुत गरिएको थियो भने पूजा समारोहमा मुख्य अतिथिका रूपमा बसन्त तामाङ उपस्थित रहेका थिए। सर्वप्रथम मन्दिरमा पूजा अर्चना सम्पन्न गरिएको थियो। त्यसपश्चात पूजामा पण्डित नेताराम पौड्यालद्वारा हवन गरिएको थियो भने पूजाकर्ता सन्तोष दाहाल लगायत अन्य उपस्थित रहेका थिए। पूजामा विभिन्न क्षेत्रका भक्तालुहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत मन्दिर निर्माणमा सहयोग पुर्याउने अनि मन्दिरका निम्ति जमिन दिने जमिनदाता परिवार पक्षलाई विशेष सम्वर्धना पनि जनाइएको थियो।
एउटा स्मृति चिन्ह पनि प्रदान गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो व्यस्तता हुँदाहुँदै
क्षेत्रमा आध्यात्मिक उन्नति तथा धर्म संस्कृति र परम्पराको संरक्षण र सम्वर्धन गर्ने उद्देश्य लिएर स्थापित भएको श्री गणेश मन्दिरको चौतर्फी विकासमा यहाँहरूले पुर्याउनु भएको योगदान महत्त्वपूर्ण छ।
अब म हाम्रा अतिथि मुख्य अतिथिको बाहुलीबाट सम्मानपत्र प्रदान गर्दै उहाँहरूको मन्दिरप्रतिको प्रेम, आस्था, विश्वास मञ्चमा निम्त्याउन चाहन्छौँ। गर्दै हाम्रो मुख्य अतिथि एवं हाम्रो सभाध्यक्षज्यू हामी नम्र निवेदन गर्दै जाडो दिनमा।
उक्त कार्यक्रम लक्ष्मण निरौलाको सभापतित्वमा सम्पन्न भएको थियो भने अन्य अतिथिहरूका रूपमा कमल रिजाल, गीता रिजाल, भरत दाहाल, टिकाराम दाहाल आदि आदि उपस्थित थिए। कार्यक्रमबारे ट्रस्टका सभापति लक्ष्मण निरौलाले थप बताएका छन्।
यस क्षेत्रको आध्यात्मिक, सामाजिक र शैक्षिक उन्नति गर्नका निम्ति हाम्रा संस्थापक सदस्यहरूले मन्दिर निर्माण गरेका हुन्। 1946 सालमा स्थापित भएको यो मन्दिर त्यस दिनदेखि नै प्रत्येक दिन बिहान बेलुका श्री गणेशजीको पूजा हुन्छ। साथै प्रत्येक वर्ष माघ शुक्ल चौथीका दिन वार्षिक पूजा गर्ने गरिन्छ। आज पनि माघ शुक्ल चौथीका दिन बिहानदेखि नै गणेशजीको पूजा दिनभरि भइरहेछ भक्तजनहरूबाट। यसका साथसाथै 11 आवृत्ति रुद्रीपाठ, गणेश अथर्व शीर्ष पाठको पठन भइरहेको छ र आजको पूजामा जति पनि भक्तजनहरू सामेल हुनुभयो उहाँहरूलाई हामी गणेश मन्दिर ट्रस्टको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदछौँ।
गोर्खा समुदायको 11वटा जात गोष्ठीलाई जनजातिको मान्यता प्रदान गरिनुपर्ने मुद्दामाथि भाजपा सरकारले डबल स्ट्यान्डर्ड चरित्र अपनाइरहेको जाप युवा एकाइका चिफ एडभाइजर विशाल राईले पत्रकार सम्मेलन मार्फत बताएका छन्।
जनजाति हुने नहुने कुरा भविष्य गर्भमा निश्चित छ, त्यो भविष्य कुरा हो। तर हामीले के देख्यौँ भन्दाखेरि विगत संसदको शीतकालीन सत्र अवधि एक महिना मोटामोटी संसदको संसदीय सत्र चल्यो। त्यसमा दार्जिलिङ खालि होइन, सिक्किम खालि होइन, भारतवर्षभरिका जुन जुन प्रान्तहरूमा राज्यहरूमा गोर्खाहरू बस्छन् उहाँहरूले एक महिनासम्म त्यो शीतकालीन अधिवेशनमा जनजातिको बिलको प्रतीक्षा गरे, अपेक्षा गरे, तर बिल आएन। अहिले हिजो अस्ति 31 जनवरीदेखि हामीले हेर्दैछौँ 13 फरवरीसम्म अहिले चल्दैछ बजेट सेसन। अनि विशेष रूपले हामी के भन्न चाहन्छौँ भने अब यो गोर्खा जनजातिको मामिला भनेको त्यति पोलिटिकल मामिला होइन, यो त्यति ठुलो राजनीतिक मुद्दा होइन जसरी बनाइँदैछ। खासमा यो भन्नु भने राजनीति कम्ती अनि अफिसियल अथवा अधिकृत विषय बढी हो। तर अहिले हामी देख्दैछौँ भारतीय जनता पार्टीले अन्य धेरै राजनीतिक सङ्घ संस्थाका साथीहरूले, दलका साथीहरूले यसलाई एउटा टोटली पोलिटिकल मुद्दाको रूपमा यसलाई अगाडि लाने काम गर्दैछ। अनि यसमा हामीले के देख्यौँ भन्दाखेरि अब यो भारतभरि गोर्खाको सवाल भएकोले गर्दाखेरि, एउटा कन्सर्न विषय भएकोले गर्दाखेरि जनआन्दोलन पार्टीले बुझ्यौँ यो दिशामा, यो विषयमा हामीले जनतालाई स्पष्ट कुरा राख्नुपर्छ। जनआन्दोलन पार्टीलाई घरिघरि जनताले सिक्किमबाट, दार्जिलिङबाट, दार्जिलिङको धेरै भूभागबाट यस विषयमा हाम्रो टेक अडान अथवा अहिले जनजातिको स्ट्याटस अवस्था कहाँसम्म पुग्यो त्यो हामीले बताउनु पर्ने हामीले आफ्नो आवश्यकता अनि दायित्वबोध देख्यौँ। र यही विषय लिएर हामीले हिजो अस्ति मात्रै 10 तारिक नोभेम्बर महिना 2018 सालमा जनआन्दोलन पार्टीको पक्षबाट हामीले गोर्खाहरूको 11 जात गोष्ठीको जनजाति विषयमा चाहिँ स्ट्याटस कहाँ पुग्यो भन्ने विषयमा हामीले एउटा आरटिआई गरेका थियौँ। अनि त्यो आरटिआई कपी चाहिँ आज हाम्रो हातमा छ। 14 जनवरी 2019 को दिन चाहिँ यो आरटिआई हाम्रो हातमा आयो। अनि यो आरटिआईमा हालमा जनजातिको स्टेटस विषय लिएर के कतिले हामी स्पष्ट रूपमा बताउन चाहन्छौँ। एउटा कुरा हामी सुरुमा भन्न चाहन्छौँ, नरेन्द्र दामोदर दास मोदीज्यू 2014 सालको लोकसभा इलेक्सनको अवसरमा त्यो टाइममा चाहिँ उहाँले भन्नुभएको थियो, हामीले जब हाम्रो भारतीय जनता पार्टीको केन्द्रमा सरकार बन्नेछ हामी त्यति बेला गोर्खाको 11 जात गोष्ठीको जनजातिको सवाललाई चाहिँ सरकारमा आउने बित्तिकै हामी प्राथमिकताको साथ काम सुरु गर्छौँ भन्नु यो वचन दिनुभएको थियो। अस्ति 30 तारिक नोभेम्बर 2018 को दिन फेरि मोटा भन्छ मिनिस्ट्री अफ ट्राइबल अफेयर्सबाट फेरि एउटा नयाँ कमिटी बन्यो, जसलाई हामी सर्ट फर्ममा छिरिङ कमिटी भन्न सक्छौँ। त्यो 3 सदस्यीय कमिटीले जनजाति मन्त्री जुएल ओरामज्यूको हामीले भिडियो हेऱ्यौँ, उहाँको भिडियो हामीले बयान पनि सुन्यौँ। उहाँले भन्नुभयो त्यो 30 तारिक गठन भएको कमिटीले चाहिँ विशेष रूपमा दार्जिलिङ आएर, सिक्किम आएर अनि भारतभरि गोर्खा एरियाहरूमा गएर, क्षेत्रमा गएर चाहिँ सम्बन्धित राज्य सरकारको सम्बन्धित निकायको चाहिँ उहाँहरूले एउटा अनापत्ति अथवा आपत्ति सङ्ग्रह गर्ने यो विचार राख्नु भएको थियो। एउटा सानो शङ्का कहाँ पनि छ भन्दाखेरि यहाँ हामीले रिपोर्टमा पाइसकेका छौँ, सिक्किमको राज्य सरकारले 27 जुलाई 2005 को दिन भारतमा 11 जात गोष्ठी गोर्खालाई चाहिँ जनजाति बनाउनु पर्छ भनेर सिक्किमले, यहाँ हेर्नुहोस् तपाईँहरूले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ, 22 तारिक जुलाई 2005 को दिन चाहिँ प्रस्ताव पठाइसकेको। पश्चिम बङ्गाल सरकारले सोही प्रस्तावलाई फेरि पश्चिम बङ्गाल विधानसभामा प्रस्ताव पारित गरेर 28 तारिक फरवरी 2014 सालमा चाहिँ 11 जात गोष्ठीको हामी प्रस्ताव पारित गरेर चाहिँ मोटामा पठाइसकेको छ भनेर यो मोटामोटी इन्फर्मेसन आइसकेको छ। अनि यो प्रस्तावलाई चाहिँ आरजिआईले चाहिँ दुई दुईपल्ट 2014मा 16मा चाहिँ कतिवटा क्राइटेरियाहरू, कतिवटा मानदण्ड नपुगेकोले गर्दाखेरि यसलाई खारिज पनि गर्यो। अहिले पनि यो मुद्दा पेन्डिङमा छ। अनि हामी के भन्न चाहन्छौँ भने हिजो अस्ति शीतकालीन सत्र अवधि गोर्खा जनताले घरमा बसेर टेलिभिजनमा अगाडि आँखा गाडेर एक महिनासम्म जनजातिको हाम्रो मान्यता छिर्छ, पास हुन्छ भन्ने विषयमा चाहिँ हामी प्रतीक्षा गरेर बस्यौँ, भएन। त्यति नै बेला फेरि अरुणाचल प्रदेशको 5वटा जातिहरू, आसामको 6वटा जातिहरू अनि कर्नाटकको 2वटा जातिहरूलाई जनजातिकरण गरिनुपर्छ अथवा भारत सरकारले मान्यता दिन्छ भन्ने विषयमा चाहिँ विधेयक पनि पेश गर्यो पार्लियामेन्टमा अथवा संसदमा। तर 11 गोर्खाको जात गोष्ठीको चाहिँ आएन। 24 तारिक 2017, यो लास्ट चिठी हो। 24 तारिक मार्च 2017 सालमा ट्राइबल मिनिस्टरबाट, ट्राइबल मिनिस्टरको अफिस कार्यालयबाट चाहिँ यहाँ यो आरजेबाट चाहिँ ट्राइबल मिनिस्टरको चाहिँ जोइन्ट सेक्रेटरी राजेश अग्रवाललाई चिठी लेखेको छ। सिक्किमले 2005 र 2016मा जुन दुईवटा प्रस्ताव पठायो 11 गोर्खा जात गोष्ठीको लागि, त्यो प्रस्तावलाई हामी खारिज गर्छौँ आरजेले भन्यो। अनि किन खारिज गर्छौँ भन्दाखेरि चाहिँ गभर्मेन्ट अफ इन्डिया ट्राइबल मिनिस्टरसिपको, ट्राइबल मन्त्रालयको जुन चाहिँ क्राइटेरिया छ मानदण्ड, त्यो मानदण्डलाई चाहिँ त्यो सिक्किमको जुन चाहिँ प्रस्ताव थियो त्यसले पुगेन, त्यो मानदण्ड पुरा भएन भनेर चाहिँ खारिज गर्छौँ भनेर 17मा यो चाहिँ चिठी पठाएको छ। अनि यही चिठी गभर्मेन्ट अफ वेस्ट बेङ्गलमा पनि पठाएको छ, हामीसँग त्यो चिठी पनि छ है। अनि किन कुन कुन जातले कुन कुन कारणले गर्दाखेरि चाहिँ जनजाति हुन सक्दैन, कहाँ कहाँ क्राइटेरिया पुगेको छैन, कहाँ कहाँ मानदण्ड चुक्दैछ भनेर चाहिँ स्पष्ट रूपमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यो तपाईँले देख्नुभयो नि, बाहुन जातिको क्राइटेरिया के के छैन, के के हुनुपर्ने, स्टेट गभर्मेन्टले अझै के के पठाउनु पर्ने, त्यो छेत्री, थामी, सन्यासी जसलाई जोगी पनि भनिन्छ, त्यहाँ तपाईँले देख्नुहुन्छ नेवार सँगसँगै सम्पूर्ण 11 जात गोष्ठीको विवरण लेखेको छ। अनि अन्तमा चाहिँ आरजिआईले कमेन्ट पनि लेखेको छ। त्यो 10 बुँदे कमेन्टमा चाहिँ फेरि स्टेट गभर्मेन्टले, चाहे त्यो सिक्किम सरकार होस् चाहे त्यो पश्चिम बङ्गाल सरकार होस्, यो मानदण्ड पुगेको छैन र त्यो प्रस्तावमा अझै धेरैवटा मानदण्ड नपुगेकोले गर्दाखेरि चाहिँ यसमा गाभेर पठाउनुपर्छ भन्ने चाहिँ उहाँहरूको माग छ। अनि एउटा कुरो म तपाईँलाई देखाउन चाहन्छु, यो बडो दुःख लाग्दो कुरो हो। हामी भारतवर्षमा आफूले आफूलाई एउटा भारतीय गोर्खा भन्छौँ। प्राइम मिनिस्टर मोदीजीले त हामी सत्तामा आएपछि 11 जात गोष्ठीको प्रक्रिया सुरु गर्छौँ भन्नुभयो। आरजिआईको कमेन्टमा तपाईँले पढ्नुहुन्छ, म तपाईँलाई यहाँ पढेर सुनाउँछु। यहाँ के लेखेको छ भन्दाखेरि यो सिक्किमले खालि होइन, दार्जिलिङ यो बङ्गालले खालि होइन, भारतभरि बस्ने गोर्खाले यो कुरा चाहिँ स्पष्ट रूपमा बुझेको हुनुपर्छ। सरकारले चाहिँ छुट्टै राज्यमाथि कुरा राख्छौँ भन्ने भारतीय जनता पार्टी, हामी सत्तामा बहुमतमा आइसकेपछि चाहिँ हामी 11 जनजातिको मान्यतालाई अगाडि बढाउँछौँ भन्ने पार्टी, त्यही सरकारले क्रिएट गरेको जनजाति मन्त्रालयको एउटा युनिटले आरजिआईले चाहिँ के लेखेको छ हेर्नुहोस् है। The said communities are apparently spread throughout North East, West Bengal, Bihar, Uttar Pradesh, Uttarakhand, Himachal Pradesh, etcetera. There would be a similar demand from people of Nepalese origin. People of Nepalese origin from these states also, and inflow of Nepalese immigrant will further increase if the said communities are granted ST status. अब यो नेपाली इमिग्रेन्ट्स भन्ने चाहिँ को हो? हामी त भारतमा चाहिँ हामी इन्डियन बोर्न गोर्खास भन्छौँ, इन्डियन बोर्न नेपालिज भन्छौँ। अब आरजिआईले लेखेको छ नेपाली इमिग्रेन्ट्स भनेर। अर्को तपाईँले यहाँ देख्नुहुन्छ, अब यो जनजाति मान्यता दिइसकेपछि उहाँहरूको यहाँ कमेन्ट के छ? The consequences of specifying all these communities as ST will that almost all the permanent resident of Sikkim will be scheduled tribe and the more backward communities like Lepcha and Bhutia who are scheduled tribes would be disadvantaged and deprived. स्पष्ट लेखेको छ। आरजिआईले भन्दैछ अब यो 11 जात गोष्ठीलाई हामीले जनजातिको मान्यता दियौँ भने चाहिँ भारतमा भएको नेपालीहरूमा चाहिँ नेपालबाट आउने, नेपालमा बर्न हुने इमिग्रेन्ट चाहिँ इन्डियामा पस्छ, भारतमा पस्छ अनि नेपालीहरूको सङ्ख्या धेरै हुन्छ। एउटा कुरा त्यो। अर्को कुरा के लेखेको छ, यदि हामीले सिक्किमबाट प्रस्ताव लिएर पठाएको जनजातिको जुन प्रस्तावलाई मान्यता दियौँ भने चाहिँ सिक्किममा आदिमकालदेखि बस्ने लेप्चा र भुटिया जो एसटी हो, सेड्युल ट्राइब हो, उनीहरू डिप्राइभ हुन्छ, डिसएडभान्टेज हुन्छ अनि सिक्किमको सबै जातिहरू चाहिँ जनजाति हुन्छ भनेर चाहिँ आरजिआईले आफ्नो कमेन्टमा लेखेको छ। अब योबाट हामीले के बुझ्नुपर्ने हो? हामी त अहिले पनि भन्छौँ जनजाति हुनुपर्छ नि, 11 जात गोष्ठीका भारतभरिको गोर्खा 11 जात गोष्ठी जनजाति भने हामीले आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा पछौटेपनाबाट हामीले उन्मुक्ति पाउँछौँ, विकास पनि हुन्छ। तर एउटा कुरो के भन्दाखेरि चाहिँ हामी साथीहरूलाई भन्छौँ, अहिले पनि धेरैजना पोलिटिकल पार्टीका कर्मीहरू, सङ्घ संस्थाहरू उहाँहरू आफ्नो खर्चमा, आफ्नो प्रयासमा दिल्ली धाएर मन्त्रालयमा गएर मन्त्रालयमा डेपुटेसन दिने, मन्त्रीलाई चिठी ज्ञापन पत्र चढाउने काम भइरहेको छ।
पश्चिम बङ्गाल माध्यमिक शिक्षा परिषदद्वारा सञ्चालन हुने माध्यमिक परीक्षा आगामी 12 फरवरी मङ्गलबारको दिनदेखि सुरु हुने भएको छ भने यता कालेबुङ जिल्लाबाट कुल 3647 जना विद्यार्थीहरूले माध्यमिक परीक्षा लेख्नेछन्।
पश्चिम बङ्गाल माध्यमिक शिक्षा परिषदद्वारा सञ्चालन हुने माध्यमिक परीक्षा आगामी 12 फरवरी मङ्गलबारबाट सुरु हुनेछ। यसरी यस वर्ष माध्यमिक परीक्षामा यता कालेबुङमा 15वटा सेन्टरहरू रहेको छ भने ती सेन्टरहरूमा मुख्य गरेर कुमुदिनी विद्याश्रम, गोरुबथानको जुद्धवीर हाई स्कुल आदि आदि रहेका छन्। यसरी यस वर्षको माध्यमिक परीक्षा लेख्न यता कालेबुङ जिल्लाका विद्यार्थीहरूको सङ्ख्या मोट 3647 रहेको छ, जसमध्ये 1782 छात्र अनि 1865 छात्राहरू रहेका छन्। यसरी माध्यमिक परीक्षाको तयारीमा हाल विद्यार्थीहरू, स्कुल पक्ष अनि जिल्ला प्रशासन लागि परेको छ।